अनि छ्याजालो अहिले चाहिँ हामी बुटोल स्थित यो लेरे मर्सो कोइबु निरको यो स्थलमा हामीलाई यो माङी त्हेँ 2082 हामी मनाउँदैछौँ। यस अवसरमा हाम्रो पचु खेगी हुनुहुन्छ मोमबहादुर गुरुङ, उहाँसँग यो माङीको बारेमा, माङी तीको बारेमा छोटो कुराकानी गर्दैछौँ। नमस्ते छ्याजालो। छ्याजालो।
छ्याजालो।
अनि यो माङी त्हेँ भनेको के हो र यो कहिलेदेखि मनाउन सुरु गरियो?
खै यो त अब माघी धेँ भन्ने, माङी भन्नाले हाम्रो चाहिँ नि आमाहरू सातवटा हो।
हजुर। हजुर।
र ती माङ्गीहरूको चाहिँ नि के थियो भने हिजो त्यो माङ्गीहरू त जन्मेको होइन, उत्पन्न भयो।
हजुर।
कसले उत्पन्न गरिदियो? नौ महागुरुहरूले है।
हजुर।
त्यसो हुँदा माङ्गीहरूको बाउ छैन, आमा छैन, माइती मामुलो कोही पनि छैन।
हजुर।
पूर्व र उत्तरको विकुण्डमा चाहिँ नि माङी भनेर चाहिँ उत्पन्न गरिदियो भन्नाले सात कन्या भनौँ।
हजुर।
त्यहाँबाट यो नौ महागुरुहरूले सृष्टि गर्नलाई चाहिँ यो गरेको हुनाले र ती माङ्गीहरूलाई चाहिँ सातवटा कन्याहरूलाई चाहिँ नि अब ल सृष्टि गर भनेर पठाएको। यही नौ महागुरु भनौँ अब बौद्धहरूमा बुद्ध होइन, बौद्धहरूमा महाबौद्ध उनीहरूले उहाँहरूले चाहिँ फिल्म पठाइदिँदाखेरि अब कहिल्यै ती माङी भन्नाले अब सात कन्या आइमाई भन्ने देख्नै पाएको थिएन, देखेकै थिएन। यहाँबाट त्यस्तो देख्दाखेरि ओहो कहाँबाट आयो तिमी, को हौ क्या हौ भन्दाखेरि हामी अब यस्तो यस्तो हो। नौ महागुरुहरूले चाहिँ हामीलाई पूर्व र उत्तरको विकुण्डमा उत्पन्न गरिदिएको। हाम्रो बा पनि छैन, आमा पनि छैन, हामी जन्मेको होइन, हामी चाहिँ उत्पन्न भएको। त्यही भएर सृष्टि गर्न आएको भनेर सृष्टि गरेको। सृष्टि भयो। अब चाहिँ यहाँ सृष्टि भएपछि जाई जन्म भयो। जाई जन्म भएपछि के भयो? त्यो सातवटा आमाहरू चाहिँ अब सात कन्याहरू भनौँ पहिला, अहिले अब हाम्रो सातवटा आमा उहाँहरू चाहिँ नि फेरि जहाँबाट चाहिँ नि उत्पन्न भएको थियो वहीँ गएर आल्हा दियो। किनभने हुन् उहाँको बाबु पनि थिएन, आमा पनि थिएन, सृष्टि गर्न पर्थ्यो, सृष्टि गर्यो, जाई जन्म गर्यो, छोड्यो। र उहाँहरू चाहिँ नि त्यसरी चाहिँ नि हो। र उहाँहरूलाई चाहिँ नि हामीले खास भन्ने हो भने हुन् घर बनाएर माघीको घर बनाउने चलन रहन्छ। यो खास माघी भन्नाले चाहिँ नि पहाडमा हाम्रो गाउँ गाउँमा चाहिँ नि क्यास्यो गर्थ्यो। क्यास्यो, क्या भन्नाले बाटो, स्यो भन्ने बाटोबाट चाहिँ नि बाटोमै बसेनन्। हिजो चाहिँ नि जुन आफ्नो चाहिँ नि छोराछोरीहरू जन्माएर छोडे र ती जन्मेपछि ती छोराछोरीलाई चाहिँ नि केही भूत प्रेत कुनै चिजले चाहिँ नि डस्ला, खाला, कुनै रोगहरू आउला भनेर सातवटा दोबाटामा गएर उहाँ सातवटा आमाहरू चाहिँ सातवटा दोबाटामा गएर बस्नुभयो। खास चाहिँ नि बाटैमा बसेनन्, तर उहाँहरू चाहिँ नि बाटोबाट अलिकता छेउ लाएर बस्नुभयो र यहाँ केही आउन नदिने, केही घुस्न दिएन र आफ्नो चाहिँ बालबच्चालाई चाहिँ नि हुर्काएर छोड्यो।
यो हजुर। ए
त्यही भएर यहाँ के भन्छन् हिन्दूहरूले, के भन्छन्, लौ माई पूजा गर्ने। माई होइन नि, हाम्रो त माघी भन्नाले सातवटा आमा, सातवटा आमालाई चाहिँ पूजा गर्ने।
ए
अझै पनि पहाडमा गर्दैछ, यहीँ पनि, यहीँ गोलपारामा देखेँ मैले, भनौँ अब यो उँधेली उँधेली मङ्सिरमा जेठमा पूजा गर्छ यो सात आमाहरू माघी भनेर, क्यास्यो भनेर, तर माई होइन है।
ए अनि यो माङीहरू र नौ महागुरुबाट गुरुङहरूको सृष्टि भएको हो त?
हो, त्यही भन्छ।
अनि यो खास चाहिँ माङी त्हेँ चाहिँ किन गरिन्छ?
अब खास भन्ने हो भनेदेखि अब यसो हो भने अब त्यो माङ्गीहरूको चाहिँ नि खास भन्ने हाम्रो माङ्गीलाई चाहिँ नि भित्र राखेर जस्तो हाम्रो चाहिँ कुल पूजा गरे झैँ गरेनन्। किन उहाँहरू चाहिँ भित्रै बस्नु भएन, बाहिरै बसेर चाहिँ सृष्टि गर्नुभयो।
ए अँ
सबै चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्यहरू उहाँले गर्नुभयो र चाहिँ नि उहाँहरू चाहिँ नि अब जहाँबाट आएको थियो वहीँ गएर आल्हा दिनुभयो। त्यही भएर अब अहिले खास भन्ने हो भने अब हाम्रो पेमा कुनै सेर्कामा, कुनै चाहिँ नि अब घेडारीमा, कुनैमा पनि माङी भन्ने वाक्य नै छैन, त्यहाँ अक्षरै छैन। त्यसो हुनाले खास चाहिँ नि हाम्रो पिता पितृनीहरू चाहिँ नि उहाँहरू हुनुभएन।
ए।
जब चाहिँ नि उहाँहरूले चाहिँ नि जाई जन्म गर्यो, उहाँहरू बल्ल हाम्रो आजी खेर आजी माङी पिता पितृ।
ठिक छ, धन्यवाद छ तपाईँलाई धेरै धेरै। ल।